नमस्ते, welcome मेरो इङ्ग्लिस ग्रामर च्यानलमा। अब सबैलाई बोल्न लेख्न त आउँछ होइन, बोल्न लेख्न त प्रायः जसो सबैलाई आउँछ, तर शुद्ध लेख्नलाई त ग्रामर चाहिन्छ। ग्रामर यति इम्पोर्टेन्ट हो कि तपाईँले ग्रामर मैले सिकाएर होइन कि तपाईँले आफै सिके पनि तपाईँले अब्जर्भेसन गर्नुहोस् त, स्टडी गर्नुहोस् त, जस्तै पढेको विद्यार्थी किन नहोस्, जस्तै मास्टर गरेको किन नहोस्, उसको कपी चेक गर्नुहोस् त, तपाईँले यति ठाउँमा गल्ती भेट्छ, तपाईँले आफूलाई प्राउडनेस फिल गर्छ, हो मैले पढ्दै नपढे पनि जे जे भए पनि त मैले त धेरै जाने रहेछु भन्ने हुन्छ। किनभने ग्रामर त्यो तपाईँले जति तपाईँले त्यो डिग्री लियो पनि त्यो तपाईँले के भन्छ एकाडेमिक कोर्स मात्रै पढ्ने हो क्या। तपाईँको जुन आफ्नो आउट नलेज हुन्छ नि त्यो किताबमा हुँदैन, छैन। मैले हेरिसकेको किताबको कोर्समा छैन, तर मैले सबै बाहिरबाट ल्याएर पढेको किताबको ठेली ठेली ठुल्ठुलो त्यो राम्रो राम्रो ग्रामरको लेख्नेहरूको मैले पढेको हो, तब मलाई आएको हो होइन। तर कतिपय कुरा याद गर्ने कुरा मलाई नि आउँदैन होइन, कण्ठ गर्ने हुन्छ नि, जो जस्तो म उखान टुक्काहरू यताउता त्यो अल्छी लाग्छ, अलिअलि आउँछ अलिअलि आउँदैन, तर त्यो स्ट्रक्चर हुन्छ नि मैले सकेसम्म सबै स्टडी गरेको छु। अब हेर्नुहोस् ग्रामर मैले किन मैले तपाईँलाई जोड गरेको भने तपाईँ जति पढेछ त्यो आफ्नो ठाउँमा छ, त्यो पढेकोमा तपाईँ धेरै धन्यवाद, राम्रो गर्नुभयो, पढ्नुभयो, राम्रो हो, पढ्नुपर्छ। तर तपाईँले ग्रामर भन्ने कुरो सिक्नै पर्छ क्या। कि त तपाईँले किताबबाट पढ्नै पर्छ, तपाईँ पढेको छ भने त तपाईँले एउटा बुक ल्याउनु न, एउटा बुकमा त तपाईँले के अरे एउटा बुकमा त तपाईँले एक महिना दुई महिना त सबै आइहाल्छ नि तपाईँलाई, तर तपाईँले डिटेलमा जान्नु त टाइम लाग्छै लाग्छ होइन। अब हेर्नुहोस् तपाईँलाई म बताउँछु, छोटकरीमा मैले तपाईँलाई सिम्पल उदाहरण दिएको अहिले है, म त्यसपछि म तपाईँलाई बिस्तारै जान्छु, तर यस्तो राम्रो तपाईँलाई बताउँछु, मलाई आफै किसिमको घमण्ड छ कि म तपाईँलाई राम्रो बताउँछु, तर तपाईँले मलाई फलो गर्नै पर्छ होइन। तपाईँले मलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, तपाईँले ग्रामर मैले पढाएको ध्यानले सुन्नुहोस्, नबुझेपछि फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्नुहोस्, तपाईँ पर्फेक्ट हुन्छ। लेख्नु त पर्फेक्ट हुन्छै हुन्छ होइन, बोल्नुलाई त प्र्याक्टिस चाहियो होइन, बोल्नुलाई त तपाईँ लेख्नुलाई त पर्फेक्ट भइहाल्छ, तर बोल्नुलाई प्र्याक्टिस त चाहिन्छ नै होइन। मैले जस्ट उदाहरण दिएको हेर्नुहोस्, कसरी सेन्टेन्सलाई शुद्ध लेख्ने क्या सेन्टेन्स, यो मैले उदाहरण दिएको, तपाईँलाई इन्ट्रेस्ट हुन्छ, कृपया ध्यानले यदि तपाईँलाई सिक्न चाहनुहुन्छ भने पुरा हेर्नुहोस् है। हेर्नुहोस् मैले के भन्छु, यो टेन्सहरू, पार्ट्स अफ स्पिचहरू यिनीहरू जति छ नि यो थुप्रै हुन्छ, यो थुप्रै तपाईँको पार्ट्स अफ स्पिचमै कति हुन्छ थाहा छ, noun, pronoun, verb, preposition, conjunction, interjection, त्यही सिक्नुलाई तपाईँलाई कति टाइम लाग्छ। एडभर्ब, एडजेक्टिभ, प्रिपोजिसन, कन्जक्सन कम गाह्रो हुन्छ, तर त्यो तपाईँले जानेपछि तपाईँ मास्टर हुन्छ, मास्टर। तपाईँ कन्जङ्सन भनेको एन बट मात्रै कन्जङ्सन होइन, त्यति मात्रै कन्जङ्सन होइन, कति हुन्छ यसमा, कत्रो गहिरो गहिरो शब्दहरू राखेर कन्जङ्सन, इन्टरजेक्सन कन्जङ्सनहरू हुन्छ, प्रिपोजिसनहरू हुन्छ, बहुत इन्ट्रेस्टिङ। यो तपाईँले जानेपछि शुद्ध लेख्न आउँछ। मैले अहिले यहीँ भनेपछि तपाईँलाई कन्फ्युजन हुन्छ, ए यस्तो हुँदो रहेछ भन्ने हुन्छ है। मैले उदाहरण मात्रै दिएको। फ्रेज भन्ने हुन्छ, अब यो सबै हुन्छ हेर्नुहोस् है। अब यो कति हुन्छ कति मैले इटिसी लेखेको एउटा जस्ट उदाहरण दिनलाई तपाईँलाई मैले कन्भिन्स गर्नलाई भनेको हो। त जति नै पढेको छ भने तपाईँले फलो गर्नुहोस् है, तपाईँलाई हेर्नुहोस् कति ज्ञान आउँछ हेर्नुहोस्। मैले साधारण उदाहरण तपाईँलाई दिइरहेको छु है, केही छ त यहाँ सिम्पल केही छ त, Sita is my sister's friend भनेर सुन्नुहोस् है। तपाईँ यो यसमा नजानुहोस्। अब अहिले के छ, Sita is my sister's best friend मात्रै भने नि भयो होइन। ओके, अब मैले के थपिदिएँ त, who is very pretty girl, who is very pretty girl। मैले के भने त, Sita is my best। अब हेर्नुहोस् तपाईँलाई त लेख्नु आउला, बोल्नु आउला, तर तपाईँ चाहिँ युज टु भएर लेख्नु बोल्नु आएको, तर तपाईँ अन्धो जस्तो छ। त यहाँभित्र के छ, के गुदी के हो तपाईँलाई थाहा छैन। गुदी थाहा भएपछि तपाईँले यति शुद्ध लेख्न थाल्छ, फेरि एउटा पनि गल्ती हुन्न तपाईँको। तपाईँ त्यो भित्र गुदीमा छिर्यो भने अब तपाईँलाई सिम्पल तपाईँलाई आएको कुरा अहिले यति आउँछ भनेर होइन, घमण्ड गर्नु पर्दैन, किनभने यसमा भित्र कति हुन्छ मैले भनिहालेँ नि। तपाईँले के अरे तपाईँ त के अरे तपाईँको दिमाग राम्रो छ भने त छिटो टिप्यो, नत्र त तपाईँलाई त वर्षौँ लाग्छ, वर्षौँ पुरै ग्रामर जान्नलाई। त म छोटो सानो उदाहरण दिएको, सबैलाई थाहा छ, भर्ब त हुन्छ, सब्जेक्ट त हुन्छै हुन्छ, सबैलाई थाहा छ यो सब्जेक्ट हो। फेरि सब्जेक्ट के केबाट बन्छ सायद धेरैलाई कम थाहा छ। सब्जेक्ट के केले बन्छ, नाउन प्रोनाउनले मात्रै बन्छ भन्ने धेरैलाई थाहा छ, तर त्यो होइन। म तपाईँलाई बिस्तारै बताउँला, त्यो पट्टि छोड्नुहोस्। नाउन प्रोनाउन, यो प्रोनाउन हो, सब्जेक्ट भयो, राम इज भन्यो सब्जेक्ट भयो, तर त्यति मात्रै हुँदैन, अर्को पनि हुन्छ, अर्को दुईवटा पनि हुन्छ, त्यो म डिटेलमा बताउँला पछि। तर अहिले साधारण मैले तपाईँलाई उदाहरण दिएको है। सी के त सब्जेक्ट हो, सबलाई थाहा छ। इज के हो त भर्ब।
यति कुरा याद राख्नु, सब्जेक्ट पछि भर्ब आउँछै आउँछ। चाहे सब्जेक्ट लामो किन नहोस्, लामो हुनसक्छ। सब्जेक्ट फेरि एकदम लामो पनि हुन्छ, छ सातवटा वर्डको सब्जेक्ट पनि हुन्छ, आठ नौवटा वर्डको सब्जेक्ट पनि हुन्छ, त्यसपछि गएर भर्ब आउँछ। तर सब्जेक्ट पछि त भर्ब आउँछ, आउँछ, आउँछ हो। जस्तो कि के भन्छ त्यो, के अरे, मुटु रगत नभए मुटु चल्छ, मुटु नभए रगत चल्दैन, रगत नभए मुटु चल्दैन भनेपछि त्यति हो। सब्जेक्ट र भर्ब त्यति एकअर्काको हो। एउटा एकअर्कामा भएन भने सेन्टेन्स हुँदैन, चाहे जति लामो किन नहोस्। यो यता नाउन चाहिँ कहिलेकाहीँ एकदम लामो हुन्छ, नाउन पर जुन सब्जेक्ट एकदम लामो हुन्छ कहिले, तर अन्तिममा गएर भर्ब आउँछै आउँछ। Is, are, am, goes, go, went, gone, whatever के हो आउने हो, it should be हुन्छ होइन। विदाउट भर्ब सेन्टेन्स हुँदैन। हो, यसलाई के त सेन्टेन्स बन्दैन विदाउट भर्ब, विदाउट सब्जेक्टको। It is not called subject, it is not called sentence. Perfect सेन्टेन्सलाई के भन्छ? It should be subject and verb हुनैपर्छ, सब्जेक्ट र भर्ब। चाहे यो लामो किन होस्, लामो हुन्छ सब्जेक्ट, मैले भनिहालेँ, यो मैले छोटोमा बताएँ मात्रै है। अब यति बुझ्नुभयो सब्जेक्ट भर्ब। अब यहाँ हेर्नुहोस् है, my friend के हो त? माई के हो त? यो तपाईँलाई धेरै जान्नै पर्ने हुन्छ। तपाईँले लेख्नु बोल्नु आयो भनेर हुन्न, तपाईँ अल्छी गर्नु हुँदैन। माई के हो त? I, me, my, यसरी हो। I, me, my, mine, यस्तो हुन्छ। यो चारवटा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। You, you भने जस्तो के, you, you, your, yours भने जस्तो। यो तपाईँलाई म पछि बताउँला, तपाईँलाई आउँछ कतिलाई, तर तपाईँले याद गर्दैन, ध्यान दिँदैन। तर यो ध्यान दिनुपर्छ, यो जानेन भने गल्ती हुन्छ। अब तपाईँले यो बुझ्नुपर्छ, यो कहाँ छ भनेर बुझ्नुपर्छ। I, me, my, त्यो म सबै चार्ट बनाएर पछि बताउँला क्या। मैले जस्ट तपाईँलाई सेन्टेन्स किन इम्पोर्टेन्ट हो यो जान्नु र सेन्टेन्स तपाईँलाई आफसे आफ आउँछ, यो सबै भित्रको बुद्धि थाहा पाएपछि भन्नु खोजेँ मात्रै। अहिले सानोमा मात्रै म तपाईँलाई बताइदिन्छु। माई भनेको त आई भनेको सब्जेक्ट, मी भनेको के त अब्जेक्ट, my भनेको के हो त? पोसेसिभ भन्छ। पोसेसिभ भनेको के त? अधिकार के, कुनैमा मेरो हो भनेको। My pain भनेको, your pain भनेको, you, your, you subject, you object, your भनेको के त? तेरो भनेपछि उसको अधिकार भयो नि त। पोसेसिभ के भन्छ त्यसलाई? एडजेक्टिभ भन्छ हो। यो पोसेसिभ एडजेक्टिभ भयो। माई मेरो सिस्टर है भन्यो, मेरो सिस्टर भनेको मेरो अधिकार लाग्यो नि, मेरो सिस्टर। अब सी सब्जेक्ट भर्ब मेरो सिस्टर भन्यो हो, मेरो सिस्टरको साथी। ए के हो त अब यहाँ? ए अब यहाँ के छ त? अब यहाँ उसले के गरिरहेको छ त? यहाँ नाउनलाई उसले नाउनको अगाडि जहिले पनि पोजेसिभ भर्ब आउँछ क्या। अब पोजेसिभ एडजेक्टिभ आउँछ। एडजेक्टिभ जहिले पनि के आउँछ त? नाउनको अगाडि आउँछ है। धेरै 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 जस्तो सबै नाउनको अगाडि आउँछ। यो के हो त? नाउन हो। सिस्टर के हो त? नाउन हो। फ्रेन्ड्स के हो त? नाउन हो। My sisters, यो के हो त? एडजेक्टिभ भयो। के त? पोजेसिभ एडजेक्टिभ भनेको मेरो हो भनेको अधिकार जनायो क्या, मेरो बहिनीको साथी। ए सब्जेक्ट भर्ब, फेरि सब्जेक्ट जति पनि आउँछ आइरहोस्, तर दुईवटा मेन सब्जेक्ट र भर्ब आउनुपर्छ। यहाँ पनि सब्जेक्ट आयो, यो पनि सब्जेक्ट आयो, तर यहाँ चाहिँ अब्जेक्ट हुन्छ है। जब भर्बको पछाडि जति पनि के अरे नाउन प्रनाउन आए पनि त्यो सब्जेक्ट हुन्न, अब्जेक्ट हुन्छ। अब्जेक्ट, अब्जेक्ट कि सब्जेक्ट अब्जेक्ट कि भयो। अब यहाँसम्म बुझ्यो है, यसरी हुन्छ। अब मलाई अधिकार लाग्यो, यो के भयो त? यो के त? यो त एडजेक्टिभ भयो हो। अब यो पछि बिस्तारै तपाईँ यसमा बताउन पार्छ। अब एउटा साधारण इक्जाम्पल मैले दिएको है यो। अब हेर्नुहोस्, अब मैले यहाँ फेरि के भनिदिएँ, who is very pretty girl. ल अब यो के हो ल बताउनु त। जति पनि लामो सेन्टेन्स होस्, जति पनि सानो सेन्टेन्स होस्, सब्जेक्ट भएपछि भर्ब हुनैपर्छ र सब्जेक्ट र भर्ब हुन्छै हुन्छ। ल तपाईँले एउटै मात्रै सेन्टेन्स बनायो होइन, सब्जेक्ट भर्ब छ, she is my sister's friends, correct, 100% right भयो। She is my sister's friends, 100% right भयो, किनभने सब्जेक्ट भर्ब भयो। एउटा सेन्टेन्समा एउटा सब्जेक्ट एउटा भर्ब हुनैपर्छ। यहाँसम्म मात्रै तपाईँले हेर्नुहोस् त, एउटा सब्जेक्ट एउटा भर्ब छ, कन्टिन्यू कम्प्लिट कम्प्लिट भयो। तर मैले यहाँ हु थपिदिएँ, who is very pretty girl. अब यो के होला? यो हु भनेको कि त कन्जङ्सन हुन्छ हो, कि कन्जङ्सन हुन्छ कि के हुन्छ त? अब यो तपाईँहरूलाई कतिलाई थाहा छैन होला सायद। कन्जङ्सन पनि हुन्छ हो, जोड्छ पनि, जोडिन भने के त? जोड्ने कुन खण्डमा हो? पुरै एउटा कम्प्लिट सेन्टेन्स हुनुपर्छ। यो कम्प्लिट सेन्टेन्स छ, she is my sister's friend भन्यो, कम्प्लिट सेन्टेन्स छ। अब यहाँ पनि कम्प्लिट सेन्टेन्स हुनुपर्थ्यो, हुको पछि कम्प्लिट सेन्टेन्स हुनुपर्छ, छ त? छैन, किनभने यी छ, खोइ त सब्जेक्ट, खोइ सब्जेक्ट? सब्जेक्ट छ पो यो कम्प्लिट सेन्टेन्स भयो। She is my friend, sister's friends, complete sentence भयो, सब्जेक्ट छ। अब यहाँ हु पछि यहाँ सब्जेक्ट भइदिएको भए पो यो कन्जङ्सन हुन्थ्यो, दुइटालाई जोड्यो, त्यो सेन्टेन्स र यो सेन्टेन्सलाई जोडेको। यहाँ के भयो त? छैन। त यसैले सब्जेक्टको काम गरेको यहीँ, यसैले सब्जेक्टको काम गर्यो, यही हो सब्जेक्ट। अब यहाँ सब्जेक्ट किन त? अब यो अब्जेक्ट होइन, यो सब्जेक्ट, यो भर्ब भयो। अब यिनीहरू चाहिँ, यिनीहरू अब्जेक्ट आउँछ, यहाँ अब्जेक्ट हुनु जान्छ होइन, अब्जेक्ट भयो, यो अब्जेक्ट भयो। अब फेरि यहाँ सब्जेक्ट भर्ब भयो, सब्जेक्ट भर्ब, तर हामीले फुल स्टप दिएको छैन, यसरी फुल स्टप दिएको छैन। फुल स्टप दिएपछि फेरि हु हुन्न है, हु हुँदैन फुल स्टप दिएपछि, किन यो हुले यसैलाई नै मोडिफाई गर्यो हो नि त। अथवा यही सिस्टर फ्रेन्ड जो, यो फ्रेन्ड जो, यसैलाई भन्यो नि त। भनेको मतलब के हुन्छ त? यो नाउनलाई अथवा यहाँ आएर अब्जेक्ट भयो, तर यो नाउन हो नि त। यो नाउनको सट्टामा आएको नि त हु, नाउनको सट्टामा आएको भने चाहिँ के हुन्छ त? प्रोनाउन हुन्छ। यी यहाँ प्रोनाउनको काम गरेको यसले, बुझ्नुभयो? यी फ्रेन्ड्स, सिस्टर्स फ्रेन्ड्स हु, यी यही मान्छे, यी यो फ्रेन्ड मान्छे चाहिँ हु जो कि धेरै राम्री छन् भने। अब बुझ्यो? यसैलाई उ गरे हो क्या। यही जहिले पनि नाउनलाई नाउनको सट्टा कुनै अर्को आयो भने त्यो प्रोनाउन हुन्छ। प्रोनाउन भयो नि त हु। अब कि त यो कन्जङ्सन हुनु पर्थ्यो, छैन, यहाँ सब्जेक्ट त भएन, तर यसरी यहाँ सब्जेक्टको काम गरेँ। एउटा सब्जेक्ट भर्ब यो भयो, एउटा सब्जेक्ट एउटा भर्ब, यी एउटा सब्जेक्ट एउटा भर्ब, यी एउटै लाइनमा के त दुईवटा सब्जेक्ट दुईवटा भर्ब, दुईवटा सब्जेक्ट दुईवटा भर्ब हुनै। अब एउटै लाइनमा एउटा सब्जेक्ट दुईवटा भर्ब हुँदैन, एउटै लाइनमा यो दुईवटा भर्ब एउटा सब्जेक्ट हुँदैन, दुईवटा सब्जेक्ट एउटा भर्ब हुनै सक्दैन। एउटै लाइनमा यदि तपाईँको एउटा दुईवटा सब्जेक्ट छ भने दुईवटा भर्ब हुनैपर्छ, खोताल्नै पर्छ तपाईँले, कतैबाट मिलाएर राख्नै पर्छ। अनि दुईवटा भर्ब छ भने दुईवटा सब्जेक्ट हुनैपर्छ। यी त्यही भएर यी खोज्दै लाँदा यो सब्जेक्ट हो, यी हु यी सब्जेक्ट, यी एउटा सब्जेक्ट एउटा सब्जेक्ट, अर्को एउटा सब्जेक्ट एउटा भर्ब, एउटा सब्जेक्ट एउटा भर्ब, एउटा सब्जेक्ट एउटा भर्ब, यसरी हो क्या। अनि यी मैले भनेको कसरी बनाउने कि स्ट्रक्चर ग्रामरको अरे सेन्टेन्सको यसरी हुँदै जान्छ। अब तपाईँले त के गर्छ, she is my best friends is very pretty, गल्ती भयो, त्यो 100% गल्ती हो। त्यो ग्रामर नजान्नेले बोल्ने हो, बुझ्यो नि त। मैले भन्छु she is my friends, she is my sister friends is very pretty यार भन्यो, मिल्यो, बुझ्यो, तपाईँले अगाडिको बुझ्यो, बोल्यो, बुझ्यो। तर तपाईँलाई त के त नेटिभले पनि यसरी बोल्छ, यहीँ जन्मे पनि यसरी बोल्छ, तर उसले के दुःखको कुरा के त उसले लेख्दाखेरि पनि त्यसरी लेखिदिन्छ, she is my sister's friend is very pretty भनेर लेखिदिन्छ। उसले लेख्दाखेरि पनि त्यसरी लेखिदिन्छ क्या फेरि, त्यो भएर गल्ती हुन्छ। त्यही भएर त विदेशी विद्यार्थी भयो भने त उनीहरूले अध्ययन गरेकोहरूले शुद्ध हुन्छ, जाँचमा राम्रो नम्बर ल्याउँछ, ग्रामर पनि पास हुन्छ। यहाँको विद्यार्थीहरू पनि फेल हुन जान्छ, किनभने ग्रामरमा ध्यान नदिएर हो। यस्तै है। सी अब यहाँ सब्जेक्ट भर्ब, यो सब्जेक्ट हो। अब यहाँ हु लगाए चाहिँ इज हुनैपर्छ, यहाँ सब्जेक्ट भर्ब हुनैपर्छ। Who is my ई। अब यहाँ एउटा तपाईँलाई छुट्टै म बताइदिन्छु ल, किनभने यो भिडियो लामो हुँदै गयो। अब सब्जेक्ट भर्ब यहाँ के त भेरी प्रिटी गर्ल, गर्ल के हो त? गर्ल यो नाउन हो, नाउनलाई विशेषता बतायो, एडजेक्टिभ भयो। प्रिटी के भयो त? एडजेक्टिभ भयो। यसको पनि विशेषता बतायो भेरी। अब गर्ल कस्तो छ अरे? प्रिटी छ अरे के, राम्री छ अरे। राम्री मात्रै हो र धेरै राम्री छ यो चाहिँ। अब नाउनको विशेषता बताउनेलाई एडजेक्टिभ भन्छ, एडजेक्टिभको पनि विशेषता बताए चाहिँ एडभर्ब भन्छ। यो मैले अलिक छोटोमा भनेको, तपाईँले यो राम्ररी बुझाइदिन्छु म, राम्ररी बुझ्नुपर्छ यो एडजेक्टिभ एडभर्बहरू। यो यसरी बुझेर बुझिँदैन, यो म तपाईँलाई राम्ररी बुझाइदिन्छु। यो मैले जस्ट स्ट्रक्चर यस्तो हुन्छ है, यो सेन्टेन्स भन्ने कुरा यस्तो हो है भन्नु खोजेको मात्रै हो। अब यो तपाईँलाई अहिले मैले भनेको बुझेको छैन होइन, यो छोडिदिनुहोस्, किनभने यो बुझाउनुलाई धेरै टाइम लाग्छ। त्यो एडजेक्टिभ एडभर्बहरू म बुझाएपछि बुझ्छ, यो धेरै भास्टमा हुन्छ है। मैले अब त्यो यति नै भने। जस्तो Gita is taller than me, यो के हो त? अब यो कम्पेरिजन भयो, कम्पेरिजन सेन्टेन्स भन्छ यो। मैले एउटा सेन्टेन्स धेरै किसिमको हुन्छ भन्नेमा एउटा उदाहरण दिएको मात्रै हो, कम्पेरिजन सेन्टेन्स हुन्छ। अब यो पछि पढाउँला, यो धेरै डिटेलमा हुन्छ। मैले एउटा सिधा स्ट्रक्चर, सेन्टेन्सहरूको स्ट्रक्चर कसरी हुन्छ भनेर बताउनु खोजेँ मात्रै हो अहिले। अब यहाँ हेर्नु, अब यहाँ एउटा अचम्मको कुरा, in this world there are 14 mountains which are above than 8,000 feet meters. मैले यहाँ कति लामो लेखिदिएँ।
अब यो पुरै बोर्डभरिमा मैले पुरै लेखेर फुल स्टप नदिएर एक लाइनको लेख्न पनि सक्छु, तर तपाईँले ग्रामर मिलाउनु जान्नुपर्छ। यो भित्र ठ्याक ठ्याक्कै ठ्याक्कै सब्जेक्ट पछि के राख्ने, अब्जेक्ट पछि के राख्ने, अब्जेक्टको अगाडि के हुन्छ, प्रिपोजिसन लगाएपछि के हुन्छ, तपाईँले अब्जेक्टको अगाडि प्रिपोजिसन राख्नै पर्छ। रुल हुन्छ क्या, त्यो रुललाई ठ्याक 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 फलो गरेर तपाईँले राख्दै गएपछि तपाईँले चारवटा चारवटा लाइनको एउटा सेन्टेन्स बनाए नि हुन्छ। तर तपाईँले राख्नु जान्नुपर्छ। ओ अब कहाँ सब्जेक्ट राख्ने, कहाँ भर्ब राख्ने, कहाँ प्रिपोजिसन राख्ने, प्रिपोजिसन राख्ने बित्तिकै के आउँछ, प्रिपोजिसन राख्ने बित्तिकै तपाईँको के आउँछ त? अब्जेक्ट आउँछ। तपाईँले त्यो थाहा हुनुपर्छ कुन हो अब्जेक्ट, के हो तपाईँको एक्टिभ भर्ब, एक्टिभ भर्ब पछि के आउँछ, एक्टिभ भर्ब भएन भने के अरे स्टेट भर्ब के हुन्छ, त्यो धेरै नियम हुन्छ। त्यो तपाईँले जानेपछि तपाईँले जति लामो बनाउनु पनि सक्छ, गल्ती नगरिकन तपाईँले सब शुद्ध लेख्छ, किनभने तपाईँलाई ग्रामर थाहा हुनुपर्छ। त्यस्तै मैले सानो उदाहरण देखाउँछु। इन this world, मैले यहाँ कमा दिनै पर्छ, तपाईँहरूले कमा दिन्न। यो कमा नदिने बित्तिकै 100% wrong. Okay, in this world, अब किन कमा दियो म भन्छु। In this world there are 14 mountains. In this world अहिलेलाई यति बुझ्नुहोस् कि यहाँ सब्जेक्ट भर्ब केही छ, कहीँ छ, छैन। यसलाई फ्रेज भन्छ। यहाँको मैले लेखेको यसलाई फ्रेज भन्छ। फ्रेज नेपालीमा के भने त वाक्यांश भनेको के, वाक्यांश, वाक्यांश। यी वाक्यांश भनेको के त? टुक्रो शब्द के, टुक्रो सेन्टेन्स। वाक्यांशमा के हुन्छ त? कम्तीमा दुईवटा अथवा दुईभन्दा बढी सेन्टेन्स, तर त्यसले अर्थ नदिने के, अर्थ दिन्न नि त वाक्यांशले। इन this world, यो संसारमा के त? तपाईँले केही नभनेको त बुझ्यो त? हो, एकर्डिङ टु you, तिम्रो अनुसार के त? तिम्रो अनुसार म राम्रो मान्छे छु, तिम्रो अनुसार चाहिँ म बदमास छु, तिम्रो अनुसार चाहिँ उनी राम्री छन् हुनुपर्छ क्या। त्यो वाक्यांशले पुरा जनाउँदैन, किनभने त्यसमा सब्जेक्ट भर्ब हुँदैन। ओके, सब्जेक्ट भर्ब छ त? छैन। यो छ त? छैन। यो के हो त? भए पनि ल सपोज यसलाई तपाईँले सब्जेक्ट मानिदियो, दिसलाई सब्जेक्ट मान्यो, एकछिनलाई नाउन हो, प्रोनाउन हो नि त्यो, प्रोनाउनलाई सब्जेक्ट मानिदियो, तर के भयो त? खोइ त भर्ब, भर्ब बिना हुँदै हुन्न क्या, सब्जेक्ट भर्ब चाहिन्छै चाहिन्छ। त्यही भएर के त यो प्रिपोजिसन, यो के भयो त? यो नाउन भयो, यो प्रिपोजिसन, यो प्रोनाउन भयो, यो के भयो त? नाउन भयो। के भयो? भर्ब छ त? भर्ब आउनै पर्ने भएर सेन्टेन्स होइन भने यसलाई वाक्यांश भन्छ कि वाक्यांश। यी वाक्यांश, वाक्यांश भएको हुनाले कमा दिनुपर्छ। नेपालीमा पनि कमै हुन्छ क्या, नेपाली पनि हामीलाई लेख्न आउँदैन यस्तो हो। नेपालीमा पनि वाक्यांशमा के त? यस संसारमा भनेर लेख्नु, त्यसरी यस संसारमा भनेर कमा दिने हो। यी यसरी हो। तपाईँले नेपालीमै शुद्ध लेख्नु पऱ्यो भने इङ्ग्लिस आएपछि नेपाली तपाईँले यसै शुद्ध आउँछ। मलाई नेपाली शुद्ध आउँथेन नि, इङ्ग्लिसको जानेको भएर मैले पनि जाने, नेपाली शुद्ध लेख्न जान्यो क्या, इङ्ग्लिसको जानेको भएर। अनि इङ्ग्लिसको पनि त्यस्तै हो। इन this world, यस संसारमा। अब यी यहाँ भर्ब सुरु भयो नि त, सेन्टेन्स के अरे सब्जेक्ट सुरु भयो नि त। सब्जेक्ट त आउँछै आउँछ नि सेन्टेन्स बनाउनुलाई। तपाईँले सब्जेक्टै राखेन भने त कसरी सेन्टेन्स हुन्छ? मैले भनिहालेँ नि, without subject and verb we can't make a sentence, a correct sentence. It should be in correct sentence without any subject or verb. Verb yeah subject कुनै पनि भएन भने त्यो सम्झिनु, त्यो तपाईँले गल्ती गर्यो। अब यहाँ त यो वाक्यांशमा छुट्याइदिने कि यो अलग राखिदिने, यसलाई अलग बस भने, अलग जा भने। अब हाम्रो सेन्टेन्स यहाँबाट सुरु भयो। यो त त्यो अलग मान्छे हो, बोल्दाखेरि जोडेको मात्रै, तर यो अलग शब्द हो, यी वाक्यांश हो, वाक्यांश हो यस संसारमा भने हो क्या। अब यहाँबाट सब्जेक्ट सुरु, यी अब यहाँबाट सब्जेक्ट भर्ब। There are 14, 14 14 भएपछि प्लुरल भयो नि, अनि माउन्टेन है, प्लुरल भएपछि माउन्टेन भयो। अब यी there are 14, यी subject verb, there are 14 mountains. यहाँबाट यहाँ एउटा सब्जेक्ट, यी सेन्टेन्स भयो। त्यहाँको यो वाक्यांश भयो होइन। अब there are 14 mountains भनेको एउटा सेन्टेन्स भयो। त्यहाँ कतिवटा 14वटा माउन्टेन्स छ अरे भनेको मतलब यो संसारमा 14वटा। अब यसलाई नभने नि यो कम्प्लिट सेन्टेन्स हो। त्यहाँ 14वटा माउन्टेन्स छ अरे हो, 14वटा माउन्टेन्स छ यस संसारमा भन्यो, यो अलग छुट्याइदियो। अब यही मात्रै एउटा कम्प्लिट सेन्टेन्स हो, यस संसारमा 14वटा माउन्टेन छ भन्यो। अब फेरि मैले यहाँ which लगाइदिएँ, which are above than 8,000 meter. अब यहाँ which के हो त? अघि यी which are, यी के हो त? यो भर्ब होइन। मैले के भने त? भर्ब आउने बित्तिकै के त? सब्जेक्ट भएन भने त गल्ती हुन्छ सेन्टेन्स। यी सब्जेक्ट यो हो। यो फेरि कन्जङ्सन हुँदैन। कन्जङ्सन हुनलाई त्यहाँ केही सब्जेक्ट हुनुपर्छ। सब्जेक्ट भएपछि कन्जङ्सन हुन्छ यो। तर सब्जेक्ट राख्नु मिलेको छैन। अब इन this world भयो, सब्जेक्ट भयो, अनि यहाँबाट कम्प्लिट सिद्धियो। फेरि यो सब्जेक्ट, which पनि सब्जेक्ट हो। Which are above, विचको प्लुरल हुन्न नि, थाहा छ छैन? विचको सिङ्गुलर पनि which हो। Which is which, विचको पनि प्लुरल, विचको पनि, which पनि प्लुरल हो, सिङ्गुलर हो है। त्यसो भए which are above 10,000 meters, यी 10 feet meters, 10 8,000 है, 8,000 feet meter। Feet भनेको के हो त? यी फुटको प्लुरल हो है। फुट भनेको एउटा फुट, एउटा फुट हुन्छ नि, एक फुट छ है यो भने एक फुट भयो भनेपछि अब दुई हुने बित्तिकै के हुन्छ? फिट हुन्छ। यो के हो त? यो त नम्बर जान्नुपर्ने हुन्छ है। फेरि दुई हुने बित्तिकै, प्लुरल हुने बित्तिकै फिट्स त यो त एकभन्दा बढी भयो। यो त फिट्स मिटर्स है। यसरी बुझ्यो त? अब यसमा पनि सब्जेक्ट भर्ब थियो, यहाँ पनि हुनैपर्छ। यहाँ पनि यो त यो वाक्यांश भयो, यो यहाँ भयो, यो जान्नुपर्छ। यो कस्तो डिटेलमा हुन्छ यो है, तपाईँलाई एकदम डिटेलमा हुन्छ यो, तपाईँले जान्नै पर्छ हो। अब हेर्नुहोस्, अब के त? There are 14 mountains भयो। अब यी सब्जेक्ट भर्ब, सब्जेक्ट भर्ब यसरी गर्दै लाने हो। अब बुझ्नुभयो? अब मैले यहाँ एउटा धेरै टाइम गयो, तपाईँहरू अब आधा घन्टा भइसक्यो होइन। अब हेर्नुहोस्, एउटा हेर्नुहोस्, जति बिस्तारै तपाईँलाई मलाई सानो भिडियो बनाउनु आउँदैन क्या, किनभने मैले बताउँदाखेरि राम्ररी बताउनु मन लाग्छ नि त। अब त्यही भएर तपाईँले हेर्नुहोस् न, पुरै हेर्नुहोस्। अब हेर्नुहोस्, running is good for health। अब यहाँ गयो त सब्जेक्ट। अब यी यहाँ त भर्ब, खै सब्जेक्ट हो? Where is the subject? Without subject, I have already told you, without subject and verb, we can't make a sentence. We can't make a complete sentence. Where is the subject? Subject यहाँ खोइ त? यो गल्ती भयो? गल्ती कि सही हो? सही छ। अब कसरी त? How come this is correct? Because we don't have subject. हो, यस्तो कुरा जान्नलाई म तपाईँलाई बताउनुलाई मेरो ग्रामर पुरा हेर्नुहोस् भनेको। यो हो सब्जेक्ट। यी सब्जेक्ट भर्ब भयो। यो सब्जेक्ट भएपछि भर्ब भयो, अनि मिलेको। Running is good for health। हामी भन्छौँ नि, smoking is bad for health, smoking is bad for health हो। स्मोकिङ, रनिङ भनेको सब्जेक्ट हो क्या। यी सब्जेक्टको यसको लगत्तै भर्ब आयो सब्जेक्ट। अब कसरी सब्जेक्ट त? How come this is subject? हो, यसलाई अहिले यति बुझ्नुहोस्, यो जेरन्ड हो, यो हो, यो जेरन्ड हो। जेरन्ड भनेको पनि सब्जेक्ट हो। त्यो कसरी त, किन त? अब यो त अहिले यहाँ बनेर अब त हुँदैन। यसलाई म यसको च्याप्टर छुट्टै लिइदिउँला। यो बहुत इन्ट्रेस्टिङ छ। यो तपाईँले नजानिकन बनाउन आउँदैन। यी अहिले मैले बताइदियो नि, यी running is good for health, यी यहाँ सब्जेक्ट भयो। अब तपाईँले त सब्जेक्ट नभई भर्ब हुँदैन भने त्यो त कसरी यो गलत हो? यी कहाँ तपाईँले के अरे भर्ब, दुइटा भर्ब लगाएर कसरी सेन्टेन्स हुन्छ भन्ने हुन्छ नि कतिलाई। म पनि सुरु सुरुमा कन्फ्युज हुन्थेँ, कसरी दुइटा भर्ब लगाएर कसरी सेन्टेन्स करेक्ट भयो भनेपछि यो सब्जेक्ट हुँदो रहेछ क्या। पछि मैले थाहा पाएँ क्या, पढ्दै गएपछि थाहा पाएँ सब्जेक्ट हुँदो रहेछ। यो सब्जेक्ट कसरी हुन्छ त? जेरन्ड हो। जेरन्डलाई बनाउने तरिका हो क्या। अब जेरन्ड कसरी बनाउने, के बनाउने, अब यहाँ धेरै बेलबिस गरेपछि ढिलो हुन्छ होइन। अब आधा घन्टा भयो। अब यसको च्याप्टर हुन्छ क्या, म बताउँला। अहिले मैले उदाहरण मात्रै दिएको तपाईँलाई, कति तपाईँको त्यो सेन्टेन्सहरूको स्ट्रक्चर कस्तो हुन्छ भनेर एउटा सानो उदाहरण हो। अब जस्तो मैले फेरि बताएँ है, ल हेर्नु। ल एकैछिन हेर्नुहोस् है, अब सिद्धियो तपाईँको धेरै टाइम भयो। I love है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, मैले यही बताइरहेको छु है तपाईँलाई। I love running, I love playing, I love sleeping के हो यो? सब्जेक्ट र भर्ब हुनुपर्छ मैले भनेको थिएँ नि, हो। सब्जेक्ट र भर्ब, फेरि भर्ब कसरी आयो त? How come it should be two verbs in a sentence while there is just one subject? I have already told you, if there is a one subject, it should be one subject in a sentence. If there is a Two verb, it should be two verbs, two subject in a sentence. यहाँ दुईवटा भर्ब छ तर एउटा सब्जेक्ट त गलत भयो। यो गलत हो कि सही हो? सही हो। कसरी त? अब कमाली हो। I love, subject verb correct, 100% correct. तर यो चाहिँ फेरि जेरन्ट हो, यो जेरन्ट हो। यो जेरेन्ट मिन्स नाउन हो। नाउन मिन्स के हो त? सब्जेक्ट होइन? नाउनकै सब्जेक्ट हुन्छ नि। अब त्यो नाउनको कसरी सब्जेक्ट हुन्छ म बताउँला अहिले। यो जेरेन्ट हो। अब यो जेरेन्ट किन आयो त्यहाँ, यो म बताउँछु त भनेको छु नि त। अब अहिले यो बताएर हुँदैन तपाईँलाई। मैले सेन्टेन्स भन्ने यस्तो हुन्छ, तपाईँ जान्नुहोस्, सिक्नुहोस्, पढ्नुहोस् भनेको। ए सेम यहाँ, I am going to market for buying and computer and iPhone. मैले के भने सब्जेक्ट, तर यो दुइटा भर्ब होइन है फेरि, यो एउटा हुन्छ। जब दुइटा हेल्पिङ र मेन भर्ब सँगै आएपछि एउटा भर्ब हुन्छ है। कहिले पनि दुइटा नसम्झिनु होला। एउटा भएपछि एउटै भर्ब भयो। एउटै भएपछि I am a boy भनेपछि त्यो बोय फेरि मेन भर्बमा गनिन्छ नि त्यो, किन एउटै भएको हुनाले। अब यहाँ के त, यो हेल्पिङ भर्ब र मेन भर्ब दुइटै सँगै आयो भएपछि एउटा भर्ब हो। तर यहाँ लिङ्किङ भर्ब भन्छ है फेरि। यो लिङ्किङ सिङ्किङ के हो पछि बताउँला भर्बमा। अब एउटा दुइटा जब सँगै आएपछि, हेल्पिङ मेन भर्ब सँगै आएपछि एउटा गनिन्छ है, एउटा सब्जेक्ट एउटा भर्ब। अब हेर्नुहोस्, टु, यो के हो? To market. अब यो टुबाट मार्केट किन आएपछि म भनौँ ल, फेरि सबै कुरा भनौँ ल। अब छोडिदिनुहोस् यो, यसको धेरै कथा छ। यसको चाहिँ तपाईँलाई जान्नुलाई प्रिपोजिसनहरू, एडभर्बहरू जान्नुपर्छ। यति जान्नुहोस् कि सब्जेक्ट भर्ब। अब यता हेर्नुहोस्, फर लेख्यो। फर भनेको के हो त? यो त थाहा छ नि, प्रिपोजिसन हो। फर भनेको प्रिपोजिसन। फर भनेको के हो त? प्रिपोजिसन हो। प्रिपोजिसनको पछि जहिले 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 पनि अब्जेक्ट आउँछ अथवा नाउन आउँछ। नाउनै अब्जेक्ट हुने होइन र? नाउन अब्जेक्ट होइन र? नाउन र प्रोनाउन पछाडि भएपछि अब्जेक्ट हुन्छ भने होइन मैले? यी भर्बको पछाडि जति पनि चिज आए पनि नाउन हो, तर सब्जेक्ट हुँदै जान्छ, अब्जेक्ट हुँदै जान्छ। अब यो नाउन हो, यो नाउन हो। अब नाउन कसरी त? मैले के भने त, प्रिपोजिसनको पछाडि जहिले पनि नाउन अथवा प्रोनाउन आउँछ है, अब्जेक्ट आउँछ। अब्जेक्ट, यति चाहिँ बुझ्नु, अब्जेक्ट आउँछ। प्रिपोजिसनको पछाडि अब्जेक्ट आउँछ। यो अब्जेक्ट हो। किन अब्जेक्ट त? यो नाउन। नाउन के त? जेरेन्ट बनाई। जेरेन्ट, बाईलाई बिआइएनजी, आइएनजी जोडिदिएपछि जेरेन्ट हुन्छ। अब तर यहाँ यो चाहिँ प्रेजेन्ट कन्टिन्युस भयो, तर यो होइन फेरि। यो चाहिँ के भयो त? जेरेन्ट बनाओ। यी आइएनजी पछि पनि राख्न मिल्छ। I am going to market for buying and computer, preposition. तर यो लेख्नुभन्दा अगाडि प्रिपोजिसन आउनै पर्छ फेरि हो। भनेको मतलब नाउन र प्रोनाउन अथवा अब्जेक्ट लेख्नुभन्दा अगाडि जहिले पनि प्रिपोजिसन आउनुपर्छ। फर, वान, जस्तो a cat sat on the table. यी टेबल के हो त? नाउन हो। नाउनको अगाडि के आयो त? अन आयो। अन के हो त? प्रिपोजिसन। प्रिपोजिसन आउने बित्तिकै तपाईँले ऊ राख्नै पर्छ, नाउन राख्नै पर्छ। अन the table, table के हो त? नाउन। के हो त? के हो त त्यो? नाउन हो अथवा अब्जेक्ट हो, जेसँग पछाडि, भर्बको पछाडि आएपछि। त्यो भन्नु खोजेको मैले के भने जहिले पनि प्रिपोजिसनको पछाडि नाउन आउँछ। नाउन भनेको जेरन्ट, जेरन्टलाई पनि नाउन भन्छ। त्यो के हो म पछि बताउँला। मैले एउटा उदाहरण मात्रै दिएको कि यस्तो हुन्छ। ल हेर्नुहोस् है, अब यस्तो जेरन्ट, म एउटा यसको एउटा सानो, यो इम्पोर्टेन्ट है। अब यसको पनि धेरै किसिमले लाग्छ तपाईँलाई। अब धेरै यो बताउनु टाइम जान्छ होइन। अब सानो उदाहरण मात्रै दिन्छु ल। ल, यो मैले सानो उदाहरण दिएको किनभने तपाईँ धेरै लामो भिडियो भयो। यो सानो उदाहरण दिएको, यो यति इम्पोर्टेन्ट छ। तपाईँले यस्तो यो जानेपछि तपाईँलाई झनै सेन्टेन्स बनाउन आउँछ। यो जानेपछि तपाईँलाई यस्तो इन्ट्रेस्ट लाग्छ बोल्नु लेख्नु। मैले पहिल्यै जान्थिनँ यो के हो भन्ने कन्फ्युज हुन्थ्यो, तर जानेपछि मैले युज गर्छु कि धेरै जस्तो। अब रनिङ डग भने क्या के हो? भर्ब अगाडि लगाएर डग भनेछ। अब यो तपाईँलाई बिस्तारै आउँछ। यो एडजेक्टिभ हो, एडजेक्टिभ हो नि, एडजेक्टिभ हुन्छ। कसरी हुन्छ म यो बताएँ, यो जानेपछि आउँछ।
यस्तो इम्पोर्टेन्ट हो। देख्नुभयो त, यो कहाँ चाहिँ एडजेक्टिभ के हो त? यो के हो त? यो त के हो त? नाउन हो। नाउनको अगाडि जहिले पनि एडजेक्टिभ आउँछ भने न, गुड बोय, बोय भनेको नाउन हो, गुड भनेको के त? एडजेक्टिभ। ब्याड बोय, ब्याड भनेको के हो त? एडजेक्टिभ हो। बोय भनेको के हो त? यी त्यस्तै। तर डगको अगाडि के त? रनिङ, यी दौडिरहेको डग, होइन? अब के त? अब यस्तोमा के हुन्छ भने, अब तपाईँले यसमा के हुन्छ भने तपाईँले अब यसको के त, यो डगको के त? अब यसलाई तपाईँले दुई थरीले लेख्नु मिल्छ क्या। अब एउटा के भयो त, एउटा जेरेन्ड लगाएर तपाईँले जेरेन्ड लगाएर नाउन बनाएर तपाईँले इज गरेर गर्नुपर्छ। अब एउटा पार्टिसिपल भनेर एडभर्ब बनाएर गर्ने हो, एडभर्ब बनाएर गर्ने म पछि बताउँला, किनभने यो भिडियो धेरै लामो भयो, मैले सानो उदाहरण दिएको। अब यो पछाडि पनि लाग्छ यस्तो रनिङ, तर पछाडि लाग्दैमा त्यो जेरेन्ड होइन, फेरि भर्ब एडजेक्टिभ बनाउने हो। त्यो एडजेक्टिभ कसरी बनाउने म बताउँला, होइन? त्यो लामो भयो अहिले भिडियो। अब एउटा मात्रै देखाइदिएँ तपाईँलाई, हेर्नुहोस्। अब एउटा मात्रै देखाइदिन्छु। इन्फिनिटिभ भर्ब भनेको के हो? भर्ब भनेको त्यो जस्तो टु वाक, टु वाक, यो हो यी इन्फिनिटिभ भर्ब भनेको। अब यो सब्जेक्ट, यो पनि सब्जेक्ट भयो, तर के त अब्जेक्ट भयो यहाँ, होइन? किनभने नाउनको पछाडि छ नि त, अरे भर्बको पछाडि छ। She likes to go, यी भर्बको पछाडि भएपछि यो पनि फेरि नाउन भयो। गो हेर्नु त, भर्ब कसरी नाउन भयो? यो पनि भर्ब कसरी नाउन भयो? नाउन हो, सब्जेक्ट भन्नु। यो नाउन भयो, यहाँ पनि नाउन भयो, तर भर्बको पछाडि भएर अब्जेक्ट भयो। यो पनि नाउन, भर्बको अगाडि यदि टु लगाएर तपाईँले यसरी गर्ने। She likes to go भनेको मतलब उनी जान चाहन्छन्। यो चाहिँ के हो त? यो नाउन भयो, यो अब्जेक्ट भयो। यस्तो हुन्छ, यो अब्जेक्ट भयो। To walk is good for health, to run is good for health, to smoke is bad for health. Subject verb, subject verb, के अरे सब्जेक्ट भर्ब अनि अब्जेक्ट, यस्तरी हुन्छ नि। यस्तो अझै थुप्रै छ। भन्नु खोजेको मतलब सेन्टेन्स भन्ने यस्तो हुन्छ है। सेन्टेन्सको स्ट्रक्चर अब कति हुन्छ कति हो तपाईँलाई थाहा छ नि त। सेन्टेन्सको इम्पेरेटिभ सेन्टेन्सहरू हुन्छ, तपाईँले डाइरेक्ट इन्डाइरेक्ट थाहा छ, पेसिभ भोइस, एक्टिभ पेसिभ भोइसहरू हुन्छ, जे के अरे पोजिटिभ भर्ब भन्नेहरू हुन्छ, कति हुन्छ कति हुन्छ, मुड हुन्छ, होइन? मैले सेन्टेन्स त्यही भएर अब किन जान्नुपर्छ भनेर मैले तपाईँलाई उदाहरण दिनुलाई यो सब बताएको मात्रै हो है। अब किन जान्नुपर्छ, किन इम्पोर्टेन्ट है भनेर मैले जस्ट उदाहरण दिनु खोजेको मात्रै हो। म तपाईँलाई सिरियली बिस्तारै सबै बताइदिन्छु। तपाईँले मेरो भिडियो हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। म तपाईँलाई सबै बिस्तारै बताइदिउँला। ओके, thank you मेरो भिडियो हेरेकोमा अन्तिमसम्ममा thank you very much.